सी प्यानलको पासवर्डहरू त तपाईँलाई इमेलमा पठाइदिए हुन्थ्यो नि सुरुमा।
हजुर सर।
उनीहरूले त्यो सी प्यानलको युजर नेम पासवर्ड त इमेलमा पठाइदिए हुन्थ्यो उनीहरूले, होइन?
होइन, त्यो चेन्ज नै गरेको छैन, हिजोसम्म नि खोलिरहेको खोलिरहेको।
ए।
आज हिजो पनि चलाइरहेको थियौँ नि त हामीले, आज आएर मिलेन भन्छ युज गर्दा। क्लोज गर्दा हुन्छ?
331 MB रहेछ। अब यसलाई डाउनलोड गर्नुहोस् न।
क्लोज गरिदिउँ, डाउनलोड भइसक्यो जस्तो।
होइन, यो ग्रिन बटनमा क्लिक गर्नुभयो?
ए, गरेको छैन।
क्लिक गर्नु। त्यो साइडमा हेर्नु त, डाउनलोड हुन लागेको देखिन्थ्यो।
हजुर, डाउनलोड हुँदैछ।
डाउनलोड भन।
हजुर, डाउनलोड भइसक्यो सर।
ए, भइसक्यो। ए, अब यसलाई अपलोड गराएर हेर्ने कि एकचोटि?
त्यो एकाउन्ट नै खुल्दैन क्या सर, खै पासवर्डै मिलेन भन्छ भने सबै के भएको त अनि?
पासवर्डै मिलेन?
सी प्यानलबाट जानु पऱ्यो भने सी प्यानलको नि लगइन भइरह्यो नि मिलेन भन्छ।
हिजोसम्म त खोलिरहेको थियो है?
हिजोसम्म खुलिरहेको थियो, चेन्ज नै गरेको छैन, केही नै गरेको छैन। त्यो मेलको पासवर्ड चेन्ज गर्दाखेरि सबै सी प्यानलकै चेन्ज हुन्छ र सर?
मेलको?
त्यो हामीले मेलको चाहिँ आएन भनेर चेन्ज गरेको थियौँ नि त हिजो।
इमेलको हामीले त्यो त इमेलको चेन्ज गरे होइन?
इमेलको चेन्ज गरे हो, अरू केही नै गरेको छैन।
सी प्यानलको नै चेन्ज त हुन्न पर्ने, इमेलको मात्र चेन्ज गर्दा। त्यो त इमेलको मात्रै चेन्ज गरे हुन त।
मेरो यसमा अटोफिल हुन्छ क्या यो, अनि त्यसैले हुन्थ्यो एकैचोटि लगइन।
ए।
धेरै गऱ्यो भने नि यो गरिदिँदो रहेछ है लगइन।
इमेलको छुट्टै पासवर्ड राख्नु भएको थियो हिजो?
हजुर।
त्यही राखेर हेर्नु न। त्यसरी त हुन्न पर्ने हो, त्यो इमेलको मात्रै हो त्यो हुन त।
है।
हुँदैन सर, मैले यहाँ रिसेट गर्दैछु पासवर्ड एकछिन।
इमेलमा पठाउँछ नि। अब हाम्रो न्यू वेबसाइटको लागि अर्को बनाउनुपर्छ।
म एकचोटि त्यो उ गरेर डाउनलोड भएको चाहिँ अपलोड गरेर छोड्छु नि त, कसरी हुँदो रहेछ हेरौँ।
पहिला यो हेर्ने।
हजुर।
ए हुन्छ, यसैको लागि अब नयाँ साइट क्रिएट गर्नु नि त, सब डोमेन। स्क्रिन सेयर गर्नुहोस् त, स्क्रिन सेयर भएको छैन।
हस्। यसमा गएर अल इन वान माइग्रेसन।
यो भयो होइन?
रहेछ त अनि यसमा।
यो नयाँ हो।
हजुर, यो हिजो हामीले त पछि बनाएको थियौँ नि।
यसमा केही गरेको छैन है हामीले।
हजुर, केही पनि गरेको छैन।
त्यसो भए यसलाई नै अहिलेको इम्पोर्ट गर्नु न।
हजुर, त्यही गर्नु।
होइन, प्लगइन होइन, हामीले त फाइल पो इम्पोर्ट गर्नु पऱ्यो।
ए हजुर।
सेभ गरेको अल इन वान डब्लुपी माइग्रेसनमा जानु।
हजुर।
इम्पोर्ट गर्नुहोस्। एक्सपोर्ट गर्नुभयो होइन त?
हजुर।
त्यही फाइललाई इम्पोर्ट गर्नुहोस्। तपाईँको त्यहाँ कम्प्युटर ल्यापटपमा भएको फाइललाई चाहिँ हामीले अपलोड गर्ने हो। फाइल केमा सेभ भएको छ? तर हामीले यही इम्पोर्टै गर्दाखेरि 100%मा गरेर रोके है हिजो।
हजुर।
अहिले त फास्ट भइरहेको छ यो।
हामीले यो अब न्युज पोर्टल पछि चाहिँ कम्पनीको वेबसाइट बनाउँछौँ हो सर?
हजुर।
अनि ठिक छ। त्यो लोकलले काम गरेको थियो सर, अहिले पछि लोकलमा ट्राई गर्नुपर्छ क्या एकचोटि?
लोकलमा प्र्याक्टिस गऱ्यो भने तपाईँको यसमा असर गर्दैन कि सी प्यानलमा तपाईँको, किनभने यसमा त मेन वेबसाइट मात्रै हामीले अपलोड गर्ने हो यो होस्टिङमा त।
हजुर। हजुर।
हामीले प्र्याक्टिस गर्ने चाहिँ लोकल होस्टिङमा हो नि। यसमा त अब डिलिट गर्ने, हटाउने, राख्ने गरिराख्नुपर्छ होइन।
हुन्छ। एक हजुर।
त्यही भएर हामीले लोकलमा प्र्याक्टिस गर्नुपर्छ यो। अनि यो मेन हाम्रो वेबसाइटहरू चाहिँ अनि यसमा होस्टिङ गर्ने हो नि त डोमेनमा।
हजुर।
ए, त्यो त 24 आवरको लागि मात्रै हुँदो रहेछ नि सर।
कुन चाहिँ?
त्यो अहिले लोकलमा।
लोकल भने कुन चाहिँबाट? टेस्ट डब्लुपी?
हजुर।
त्यो 24 48 आवर्सको लागि हुनुपर्ने हो त्यो।
48 हो र? म त 24 जस्तो लागिरहेको थियो, त्यही भएर। त्यो हामीले जति बनायौँ त्यति डाटा चाहिँ डाउनलोड गरेर राख्न मिल्छ होला नि है?
डाउनलोड भइसक्यो तपाईँको।
होइन, मैले भन्नु खोजेँ उता लोकलमा।
मिल्छ, सबैमा गर्ने यो प्रोसेस एउटै हो।
यसरी नै यही अल इन वानबाट गर्ने हो नि त?
हजुर, यो ब्याकअप गर्ने यो प्लगइनहरू पनि धेरै छन्।
हजुर। हुँदैन है क्या, 100%मा आएर बस्यो।
मैले हिजो all in one WP migration यो प्रोवालाई तपाईँले एक्टिभेट गर्नुभयो नि त?
हजुर, यही हो, यसमा हालेको नि हाल्न चाहिँ।
ए होइन, प्रोवालाबाट गर्नुभयो कि तपाईँले त्यो ब्याकअप कुनबाट?
हजुरले पठाउनु भएकैबाट हो।
अनि यसमा भएको चाहिँ कुन चाहिँ हो?
यसमा भएको नि त्यही हो, त्यही हाले, त्यही डाउनलोड गरेर अनि त्यहाँबाट अपलोड गरेँ हो नि मैले।
All in one WP migration त्यो प्रो मास्टर नै हो?
हजुर हो।
त्यो त सेम हुनुपर्छ यो प्लगइन चाहिँ, इम्पोर्ट गर्ने पनि एक्सपोर्ट गर्ने पनि एउटै हुनुपर्छ।
इम्पोर्ट फेल भनेर आयो, किन यस्तो भन्छ? अपलोड फेल 500 इरर भनेर आइरहेको छ। के भयो भने यस्तो हुन्छ सर?
यो तपाईँले यो फ्री भर्सनको चाहिँ all in one WP migration तपाईँले यसमा उ गर्नुभयो कि त्यो अर्को प्रोवाला हो?
हजुरले पठाएपछि नै गरे हो सर मैले त।
हो र?
हजुर।
अनि उताबाट तपाईँको त्यो मेन डोमेन पनि त्यसैबाट नै एक्सपोर्ट गर्नुभयो होइन त?
हजुर।
अनि हुनुपर्ने त।
अब यसको अप्सन यसलाई दुवैपट्टिको लागि चाहिँ डिलिट गरिदिएर अनि फेरि गर्न मिल्छ?
हामीले यो यसको सी प्यानलबाट साइज लिमिट बढाइसक्यो होइन त?
हजुर हो।
यहाँ के भनेको छ नि, host restrict uploads to 1 GB भनेको छ होइन?
हजुर।
यहाँ एउटा यहाँ कतिसम्मको अपलोड लिमिट छ यहाँ हेर्नु त।
कहाँ गएर हेर्नुपर्छ यसको लागि?
यहाँ upload limit, if you prefer a manual fix follow our.
ए।
यहाँ अपलोड लिमिट भनेर दिएको रहेछ। यो अपलोड कतिसम्म गर्न मिल्छ भनेर होस्टिङ प्रोभाइडरले त्यहाँ लिमिट गर्दै हुन्छ, त्यसमा चाहिँ यहाँ बढाउनुपर्छ हामीले उता फाइल म्यानेजरमा गएर। यो हामीले अस्ति बढाएको थियो कि थिएन साँच्चै यो?
यो मलाई नि याद भएन सर, हेर्ने त अब अहिले।
त्यहाँ गएर एकचोटि चेक गरौँ न।
हस्।
php.ini।
हजुर।
तपाईँको सेयर भएको छैन।
ए हस्। इन्स्टल भयो अब यहाँ कहाँ देखाउँछ?
एक्टिभेट प्लगइन गर्नुहोस् न।
यो हाम्रो मेन डोमिनको छ, केही फरक त पर्दैन नि सर? यो एक्सपायर भएपछि हामीले बनाएको।
तपाईँको उता त छँदैछ नि मेन डोमेनमा, होइन?
अनि त्यहाँ छन् त छ हजुर।
तपाईँको त यो फाइलहरू सबै उता होस्टिङले नै ब्याकअप गरिरहेको छ त, एक एक महिनाको ब्याकअप गरिदिन्छ भने त उनीहरूले।
हजुर हो।
त्यहाँ ब्याकअप त्यतै छ। यो त छुट्टै हाम्रो यो त कम्प्युटरमा भएको त हो नि।
हजुर। अनि अब त्यो 48 आवर्स पछि डिसेबल हुन्छ, अनि फेरि लगइन गरेर गर्ने कि के गर्छ? फेरि नयाँ एकाउन्ट क्रिएट गर्न?
यसलाई यसैमा काम गर्नु पऱ्यो भने त्यसरी हो।
हजुर।
त्यसरी भन्दा पनि यो लोकल डब्लुपी भन्ने चाहिँ हाम्रो त्यसमा हो भने चाहिँ सजिलो हुन्थ्यो काम गर्नलाई।
लोकलले नि एक्सेस दिएको थियो अहिले पछि चाहिँ। हुन्छ, हेरौँला नि नभए त्योबाट नि।
त्यो त लोकल डब्लुपी भयो भने चाहिँ एक्सपायर हुँदैन नि त। यसमा जतिवटा साइट क्रिएट गरे नि भयो।
यसमा चाहिँ एकचोटिमा यो एउटा मात्रै हो होइन त?
यसमा अरू नि क्रिएट गर्न मिल्छ
ए।
साइटहरू।
अहिले त अब यो वेबसाइट बनाउनु सिकेर नि आफैलाई मात्रै काम जस्तो छ सर। सबले एआईबाट बनाउन थालिहाले।
एआईबाट नै हुन्छ।
हजुरले एसइओहरू पनि सिकाउनुहुन्छ?
यसमा पर्छ बेसिक एसइओ चाहिँ हामी सिक्छौँ।
एडभान्समा सिक्न पऱ्यो भने चाहिँ अर्को क्लास लिनुपर्ने हो?
हजुर।
The imported.
Checking यसमा चाहिँ आउनुपर्ने इरर 500 भनेपछि तपाईँको त्यहाँ अपलोड लिमिट कम गर्दै रहेछ उनीहरूले होस्टिङले। यहाँ हेर्नु त, यहाँ म्याक्सिमम् अपलोड फाइल साइज भनेर यहाँ 12 GB भनेर दिइरहेको छ तल।
ए हजुर हजुर हो।
यसमा चाहिँ
यसलाई प्रोसेस गरिदिने हो अब?
होइन, प्रोसिड गरिदिनुहोस्। अब प्रोसिड गरिदिनु यत्तिकै भनेर आउनुपर्ने। तपाईँको त्यहाँ अपलोडै गर्न मानेन फाइल नै। अब यहाँ के भन्छ, यो data has been imported successfully, you need to perform two more steps, you must save your permalink twice.
Settings. यसलाई त क्लोज गरिदिनै हुन्छ के छ? पर्मालिङ्क सेटिङ मिला भने चाहिँ।
Open new window.
यसलाई
Optional review the
new ट्याबमा ओपन गरौँ है त सर पर्मालिङ्कलाई।
पर्मालिङ्क्सको लागि यहाँ सेटिङमा जानुपर्छ। पर्मालिङ्क्स ओपन भयो।
हजुर, भएको छैन।
हामीले यहाँ सेटिङमा गएर, यो ड्यासबोर्डको सेटिङमा गएर मिलाउने हो पर्मालिङ्क्स त।
यसलाई नै क्लोज गर्दै हुन्छ यसलाई?
यसलाई क्लोज गरिदिनु। पाउनुहोस् है त। अब हामी सेटिङको जनरलमा जाउँ त पहिला।
हजुर। यो त इमेल एड्रेसहरू माग्छ अनि यसमा त केही नै हालेको छैन नि हामीले त।
छैन, यो यसमा जानु नै, गो टु डिजिटल प्रतिमा छ नि तल।
ए।
पहिला एकचोटि हामी त्यो ड्यासबोर्डमै गएर एकचोटि चेक गरौँ त त्यहाँ।
कुन चाहिँको, त्यो ओरिजिनलवालाको कि?
होइन, यसैको।
ए।
यसले त लगइन मात्रै माग्छ त सर, ड्यासबोर्डमा जान पनि मिलेन नि त। साइन विथ गुगल हुन्छ त।
यो अटोमेटिक जान मिल्ने थियो ड्यासबोर्डमा। त्यो अघि यसले युजर नेम र पासवर्ड त देखाइराखेको थियो त्यहाँ, हामीले यो साइट क्रिएट गर्ने बेला।
ए युजर नेम यो पासवर्ड यही होला त, यो ए कपी गर्दा हुन्छ त?
हजुर।
एडमिन।
यसमा अटोमेटिक खुल्नुपर्ने हो यो।
मिलेन भन्छ त।
युजर नेम र पासवर्ड खोज्यो
ए यो सर युआरएलमा गएर
गयो।
युआरएलमा जाँदाखेरि खुल्दो रहेछ यसको।
ड्यासबोर्डमा गयो।
हजुर।
सेयर गर्नु त स्क्रिन।
ए ओरिजिनल सबै त्यो उसकै आउँदो रहेछ क्या यसमा, ओरिजिनलकै आउँदो रहेछ। मेरो मेन डोमेनकै देखायो यहाँ उसमा साइट टाइटलहरू सबै।
होइन, तपाईँको त्यही नै कपी गरे हो नि त हामीले।
हजुर।
हाम्रो एकचोटि यो सेटिङमा जाउँ त, यो सेटिङमा चाहिँ मिलाउनु पऱ्यो।
हजुर।
जनरलमा ए यहाँ सेटिङमा सबै भइसक्यो होइन त। साइट टाइटल यो सबै भइसक्यो क्यारे।
यसमा त मेरो त्यो आर्टिकलहरू टन्नै छ, केही नै हुँदैन नि सर।
हजुर,
आर्टिकलहरू टन्नै छ, फेरि यताउति केही नै हुँदैन नि।
यसमा केही हुँदैन।
रिस्क किन हुन्छ र?
यो त टेम्पोररी त हो नि, यो तपाईँले प्र्याक्टिस गर्नलाई त हो नि।
अरूले डाउनलोड गर्ने युज हुने त्यस्तो त हुँदैन नि।
यसबाट यो त तपाईँको साइट हो, अनि अरूले कसरी मिल्दै मिल्दैन नि।
हजुर। सबै सेटिङ मिल्या नै छ होला सर सायद।
होइन, हाम्रो अब मेन अब पर्मालिङ्क्समा हेरौँ त।
पर्मालिङ्कमा के भन्ने?
पोस्ट नेम नै छ, ठिक छ त। पर्मालिङ्क्समा नि खासै केही चेन्ज गर्नु परेन, यो ठिक छ। हाम्रो अब ए टु जेड आशै छैन यसरी। अब हाम्रो ब्याकअप लिएर अपलोड गरे मात्रै हो, हामीले केही गरे होइन नि त यो।
हजुर।
यो हाम्रो साइट अरूले हेर्नै मिल्दैन नि यो।
भिजिट। हजुर। भिजिट साइट।
राइट क्लिक गरेर भिजिट साइट गर्नु त।
ए त्यो इलिमेन्टर हाम्रो त्यो उ गरे थेम गरे छैन नि त यहाँ। थेम र
होइन, एलिमेन्टर र एलिमेन्टर प्रो पनि आउनुपर्छ। खै इन्स्टल भएकै छैन, हेरौँ त त्यो ड्यासबोर्डमा जानुहोस् त।
ड्यासबोर्ड। एलिमेन्टर त आएन।
एलिमेन्टर आएछ माथि।
ए आरहेछ आरहेछ।
यो कुन आएछ, यो थिम कुन चाहिँ आएछ खै?
थेम चाहिँ आएको छैन कि जस्तो लाग्छ। अपिरेन्स यहीवाला हो मैले युज गरेको थिम चाहिँ।
ए एलिमेन्टर, एलिमेन्टर प्रो गार्डन्स अनि
तर उता मिलेर चाहिँ आएन, बिग्रिएर आइरहेको पुरै भत्ताभुङ्गा आएको, अस्ति नै बिग्रिएको जस्तै भयो।
यहाँ त्यही त नि, यसरी बिग्रेर आउँदैन थियो नि त, जस्तो छ त्यस्तै एक्ज्याक्ट आउनुपर्ने थियो, बिग्रिएर आयो कि त्यही भएर। अब यो हामीले ब्याकअप लिएर अनि अपलोड गर्ने यसरी नै हो, यसमा मेन चाहिँ यसरी नै हो होइन, हामीले अरू केही पनि गर्नु पर्दैन यसमा।
हजुर हजुर।
अब थिमहरू त्यसैमा हुन्छ, हामीले जे ब्याकअप लिएको हो त्यही नै यसमा अपलोड हुन्छ। ए टु जेड यसमा जे जे तपाईँको त्यो ब्याकअपमा लिएको त्यही अपलोड नै हुन्छ, हामीले केही गर्नै परेन।
ए।
हामीले यो यसरी ब्याकअप लिएर यसरी अब गर्न सकिन्छ भन्ने कुरो हो, तर हाम्रो त मेन त अब त्यहाँ होस्टिङमै हुन्छ उनीहरूको ब्याकअप, केही प्रब्लम भयो भने अब उनीहरूले पनि त्यो मिलाइदिन सक्छन्।
हजुर।
हामीले
यो चाहिँ यसरी यसरी आउनु पर्नेमा यसरी आएन क्या सर, हेर्नु है। यो यसमा चाहिँ यसरी नै देखिरहेको, मिलेरै देखिएर।
यो कुनमा हो यो चाहिँ?
यो मेरो मेन डोमेनको हो।
यसरी मिलेर आउनुपर्ने,
हजुर।
यसरी नै आउनुपर्ने हो। यो एक्ज्याक्टली सेम आएन यो।
हजुर।
त्यहाँ ड्यासबोर्डमा सेटिङमा अरू चाहिँ केही चेन्जेस भएको छ कि हेरौँ न एकचोटि सेटिङ्समा। सेटिङमा जनरलमा ठिकै छ, रिडिङमा हेर्नुहोस् त एकचोटि।
Static page.
Home page static page नै छ, यो ठिकै छ। यसमा चाहिँ खासै केही चेन्जेस त छैन। अब यही ब्याकअपलाई त्यो होस्टिङमा चाहिँ एकचोटि अपलोड गरेर हेर्नु पऱ्यो, त्यहाँ चाहिँ कस्तो आउँछ, बिग्रेर आउँछ कि यसरी मिलेर आउँछ भन्ने कुरो, सब डोमेन बनाएर।
हजुर। ए।
अब यो त फ्रीवाला साइट हो नि त, हाम्रो होस्टिङ हो यो।
हजुर।
अब यसमा काम त गर्यो तर 100% भने जस्तो आएन। Your site will expire. अब यसमा यस्तै हो। अब के गर्ने, यसैमा सुरु गर्ने कि हामी अर्को न्युज पोर्टल वेबसाइटको लागि?
हुन्छ सर, हुन्छ।
अब तपाईँलाई प्रोसेस थाहा भइहाल्यो नि, पहिला एक्सपोर्ट गर्ने अनि इम्पोर्ट गर्ने। अब त्यो प्लगइन चाहिँ सेम जुन माइग्रेसन प्लगइन हो त्यही नै युज गर्नुपर्छ, तपाईँलाई थाहा भइहाल्यो नि।
हामीले जे भयो नि अब यो साइट जतिसुकै डिजाइन गरेर गरे नि अल इन वान युज गरेर त्यसलाई डाउनलोड गर्न पर्यो, अनि पछि हामीले अरूकै लागि वेबसाइट बनायौँ भने नि त्यो हाल्न पाइयो डाइरेक्ट।
पाइयो। तपाईँले all in one WP migration मात्रै युज गर्नुपर्छ भन्ने छैन, यो ब्याकअपको लागि थुप्रै छ प्लगइनहरू जुन युज गर्दा पनि हुन्छ, तर सेम हुनु पऱ्यो इम्पोर्ट र एक्सपोर्टको लागि।
हजुर। हजुर। ए हजुर हजुर।
यो हजारवटा छन् यस्तो प्लगइनहरू, यो ब्याकअप लिने पनि जुन युज गर्दा पनि हुन्छ, तर सेम नै युज हुनुपर्छ।
हजुर। यो हामीले सुरुबाट बनाउँदा त यसमा एलिमेन्टरहरू सबै सुरुदेखि नै डाउनलोड गरेर सबै सेटअप गर्नु पर्यो नि है? नयाँ साइट बनाउँदा।
हामीले सुरुमा नयाँ साइट बनाउँदाखेरि त बेसबाटै हो, तर हामीले यो त साइट बनाएको होइन नि त, यो त कपी गरेर पेस्ट गरेर त हो नि, त्यही भएर यसलाई केही परेन, यो त ए टु जेड रेडी भयो।
हजुर। हजुर हजुर। हजुर।
अब हामी यसैमा अर्को साइट बनाएर सुरु गर्ने कि न्युज पोर्टल, अब कुनमा सब डोमेनबाट गर्ने?
होइन, यहीबाट बनाउँछ, त्यो सब डोमेनमा त झन्झट भयो, खालि के बिग्रिने के बिग्रिने भयो।
यसमै अब यसमै बनाउने भएदेखि अब यो साइटलाई हटाइदिउँ पहिला, यसलाई चाहिँ क्लिन गरौँ, रिसेट गरौँ। त्यो रिसेट डब्लुपी रिसेट भन्ने प्लगइन इन्स्टल गरेर एक्टिभेट गर्नुहोस् त।
लगइन गर्नुहोस्।
डब्लुपी।
रिसेट। तपाईँको त्यो लोकल डब्लुपी भनेको थिएँ नि मैले, त्यसले फङ्सन गऱ्यो भने त्यो चाहिँ सजिलो, एक्सपायर पनि हुँदैन।
हजुर। हजुर।
त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ एकचोटि त्यो।
कसरी कहाँ कहाँ गएर खोल्ने सर? यहाँ त्यो उसमै गएर, डाउनलोडमै गएर खोल्ने कि के गर्ने?
त्यो डब्लुपी, लोकल डब्लुपीलाई।
हजुर।
त्यसलाई त पहिला इन्स्टल गर्नु पऱ्यो। पहिला।
होइन, मैले भन्नु खोजेको कहाँ जाने हामी पहिला, ल भन्नु त, एकचोटि ट्राई गरौँ त।
ल, एउटा न्यू ट्याबमा जानुहोस् न त।
ल भन्नु।
न्यू ट्याबमा जानुहोस्, मलाई स्क्रिन सेयर गर्नुहोस् त।
हजुर।
अब त्यहाँ गएर localwp.com भनेर सर्च गर्नुहोस्, LOCAL local WP.
हजुर।
अनि त्यसपछि डाउनलोड फर फ्रीमा क्लिक गर्नुहोस्।
डाउनलोड भइसक्यो सर, अलरेडी छ मसँग।
अनि प्लेटफर्म सिलेक्सन गर्नुहोस्, तपाईँको म्याकको लागि होइन त, प्लेटफर्म म्याकको लागि सिलेक्सन गर्नुहोस्।
डाउनलोड भइसक्यो, फेरि गर्नुपर्छ?
ए, डाउनलोडबाट काम गरिसक्यो?
हजुर, डाउनलोड भइसक्यो।
ए, डाउनलोड भइसक्यो भए त तपाईँको त्यसमै जाउँ न त, लोकल डब्लुपीमै जाउँ न डाइरेक्ट।
एकछिन है सर, मिल्छ मिल्दैन, म ट्राई गरिहालेँ।
डाउनलोड गरेर इन्स्टल गरिसक्नुभयो?
हजुर।
ए, त्यसो भए त्यसमै जाउँ न त। स्क्रिन सेयर गर्नु त।
हुन्छ ल।
एक मिनट हेर्दै गर्नुहोस्। हजुर, सेयर गर्नुहोस् त।
एकछिन है सर। देखिया छ सर?
हजुर। कुन चाहिँ ट्याबमा हो, क्लिक गर्नुहोस् त।
ट्याब भन्दा नि यो उता फाइलमा गएर गरेको कसरी गर्ने भन्ने नै भयो क्या मलाई।
ए
डाउनलोड फाइलमा गएर गरेको।
हजुर।
ट्याब भन्दा नि यहाँ स्क्रिनमा चाहिँ छ। कसरी सेयर गर्ने भन्ने भयो क्या। कसरी गर्नु मिल्छ यो? फाइन्डर ल। Cannot share your screen भन्छ।
तपाईँको लोकल डब्लुपी ओपन भयो?
एकछिन है सर, मैले जान्दै जान्दिनँ क्या सर यहाँ, त्यही भएर। यो डाउनलोड भएकोलाई डाइरेक्ट ओपन गर्न मिल्छ मिल्दैन?
डाउनलोड भएकोलाई पहिला इन्स्टल गर्नु पर्यो।
इन्स्टल नै भइसक्यो जस्तो लाग्छ।
इन्स्टल गर्ने डट डिएमजी फाइल भन्ने हुन्छ।
डिएमजी फाइल नै छ।
Good morning.
Good morning sir, good morning.
Good morning ma'am, good morning.
आराम हुनुहुन्छ sir?
आरामै छु सर। म्यामले सुन्नु भने के हो?
हजुर हजुर सर, हजुर यहाँ एउटाले तनाव दिइरहेको कि।
के भयो त्यस्तो तनाव?
तपाईँको त्यो इन्स्टल भइसकेको भए त स्टार्टमा गएर लोकल भनेर सर्च गर्नुहोस् त, स्टार्ट मेनु त्यो प्रोग्रामको स्टार्टमा।
यहाँ भेरिफाइङ हुँदैछ, के भन्छ यसले।
ए
डाउनलोड त भएको सर, किनभने मैले ट्राई गरेको थिएँ अनि जान्दै जान्दिनँ क्या, के मिलेन के मिलेन, अनि छोडिदिएँ अब मैले। अनि सरले के गर्दै हुनुहुन्छ अमर सरले?
म त भर्खर आउँदैछु, मर्निङ वाक गएको थिएँ। मर्निङ वाक सकेर यसो भर्खर म्याम। तत्काल त खासै केही गरेको छैन त म्याम। म यो एउटा यही उसको के अरे वर्ड प्रेस नै यसो हेरिरहेको छु। हजुरले केही गर्नुभयो कि?
के गरेको सर, खालि समस्या समस्या आउँछ।
तपाईँको यतिसम्म आयो है, मेरो स्क्रिन हेर्नु त।
यो
हजुर हस्
यहाँसम्म खुलेको थियो।
एकैछिन है सर। हजुर अँ यहाँ सब खुलेको थियो हिजो त।
यहाँसम्म खुलेपछि अब तपाईँले त्यहाँ साइट क्रिएट गर्नुभयो, यहाँ प्लसमा एड लोकल गरे नि हुन्छ, यहाँ यसमा जाने होइन ए, अनि यहाँ क्रिएट न्यू साइट भनेर गर्ने।
ए हजुर
पहिला यहाँसम्म खोल्नु न।
ट्राई गर्दैछु सर एकछिन।
के को हो सर यो?
यो हामीले चाहिँ यो हाम्रो कम्प्युटरलाई नै होस्ट बनाउने,
होस्टिङ बनाउने?
लोकल होस्ट भन्छ यसलाई, होस्टिङ बनाउने कि।
लोकल होस्ट केमा गएर गर्नु सर त्यो भन्नु त, म पनि गर्छु।
यो सफ्टवेयर डाउनलोड गर्नुपर्छ सर, यो लोकल डब्लुपी भन्ने डाउनलोड गर्ने। अनि हामीले यो चाहिँ यसमा जतिवटा साइट क्रिएट गरे नि हो हाम्रो प्र्याक्टिस गर्नलाई।
ए लोकल।
हामीले अस्ति नै चाहिँ इन्स्टा डब्लुपीमा गरेका थियौँ नि सर, त्यसमा चाहिँ त्यो दिएन कि फ्रीमा।
हजुर हजुर हजुर।
ए अँ भयो सर हुन चाहिँ, तर तपाईँलाई कसरी देखाउँ म? यो अर्कै ट्याबमा खुल्यो क्या।
ए
सर त्यसमा त सब डोमेन बनाएर गर्दा हुन्छ नि त, हामीले प्र्याक्टिसै गर्ने हो भने त। होइन सर?
सब डोमेन बनाएर गरे नि हुन्छ हुन त त्यो, तर त्यसमा धेरै प्रब्लम आइराख्यो भनेर।
सब डोमेनमा है?
क्रिएट अ न्यू साइट बनाउने हो सर?
हजुर, क्रिएट अ न्यू साइट गर्नुहोस् त।
हजुर कन्टिन्यू भयो कि एडभान्स अप्सन भने यहाँ के हान्ने त नि? वा ए साइट नेम रहेछ भने।
क्रिएट न्यू साइट गर्नुभयो ल।
हजुर
अब त्यहाँ साइट नेम राख्नुहोस् एउटा, जस्तै हाम्रो अब अहिले न्युज पोर्टल भनौँ न, होइन?
हजुर।
न्युज पेपर बनाउने अब?
हजुर।
न्युज पोर्टल सुरु गर्नुभयो?
हजुर।
म्यामलाई सोधेँ नि।
हजुर हजुर, आजबाट।
न्युज पोर्टल।
न्युज पोर्टल सुरु गर्नु लाग्नु भयो?
हजुर हजुर।
ए ल ल ल ल।
न्युज पोर्टलको एउटा जे नाम दिने हुन्छ नाम दिनुहोस्।
प्रिफेयर गर्ने कि कस्टम गर्ने हो?
एडभान्समा।
चुज your environment भन्ने।
कन्टिन्यू गर्नु न।
प्रिफर्डमा गरिदिनु, प्रिफर्डमै गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्।
सेटअप वर्डप्रेस भने युजर।
अब वर्डप्रेसको सेटअप वर्डप्रेस भनेपछि तपाईँको युजर नेम राख्नुहोस्, वर्डप्रेसको पासवर्ड राख्नुहोस्। यो चाहिँ तपाईँको लगइन गर्ने बेला यही हुनुपर्छ।
बिर्सिन भएन है।
हजुर बिर्सिनु भएन।
वर्डप्रेस इमेल आफै क्रिएट हुन्छ कि के हुन्छ सर यसमा?
होइन, तपाईँको इमेल एड्रेस राख्नुहोस्, तपाईँको युज गरिराख्ने इमेल एड्रेस। तपाईँको स्क्रिन सेयर हुँदैन है।
ए भएन सर यसमा।
मैले देखिरहेको छु।
यो त मेरो हो।
ए हजुरको हो? ए
यो त मेरो, यो मैले त यहाँ क्रिएट गरिसकेको छ।
हजुर हजुर।
त्यहाँ म्याडमको चाहिँ गरौँ भने।
मैले सब डोमेनमा ट्राई गरेँ थिएँ सर। ल
ए हजुर, हस् सर हस्। तपाईँको प्रब्लम सल्भ भयो हिजो?
डाटाबेस सल्भ भएन नि सर, मैले त्यो नै गरिनँ।
एड साइट गर्नु पर्यो है सर?
हजुर।
हुन्छ, म एकचोटि यसलाई स्क्रिनसट गर्छु नि। पासवर्डहरू चाहिन्छ फेरि अनि झ्याउ हुन्छ। अनेबल टु प्रोभिजन साइट भन्छ नि त अनि।
हजुर।
अनेबल, ए हिजो नि यहीँसम्म पुगेर मैले छोडेँ। अनेबल टु प्रोभिजन साइट भन्छ। डिलिटिङ मिल्छ मिल्दैन त सर, हिजो नि यस्तै भएको थियो ठ्याक्कै। डाइरेक्ट ब्याक हुन्छ क्या, क्रिएट अ न्यू साइटमा जान्छ।
क्रिएट अ न्यू साइटमा जान्छ।
अँ।
ल एकचोटि म यहाँ सुरुवात, ल हेर्नुहोस् है त, यहाँ सुरुवातमा गर्छु अनि ल तपाईँ पहिला यो क्रिएट न्यू साइटमा जानुभयो होइन?
हस्। हजुर।
यहाँ सपोज न्युज पोर्टल भनेर राख्नुभयो, अनि त्यसपछि कन्टिन्यू गर्नुभयो,
हजुर।
अनि त्यसपछि प्रिफर्डमा जानुभयो होइन,
हजुर।
कन्टिन्यू गर्नुभयो। WordPress user name admin भनेर राख्नुभयो,
हजुर।
अनि वर्डप्रेसको पासवर्डमा सो गर्दा नि भयो, पासवर्ड भनेर राख्नुभयो,
हजुर।
वर्डप्रेसको इमेल एड्रेस राख्नुभयो।
हजुर। हो, यहीँ गएर प्रोसेस गर्दा चाहिँ मिलेन मेरो।
गर्नुभएको छ तपाईँले?
हजुर।
Do you want to allow this app to make changes to your device भनेर चाहिँ यस गरिदिनुपर्छ।
आएको थिएन सर त्यो त मलाई त।
तपाईँको त्यहाँ भाइरसहरू, एन्टिभाइरसहरू छ भनेदेखि त्यो चाहिँ अनइन्स्टल गरिदिनुहोस्, त्यसले पनि रोकिदिन्छ। अनि त्यति गरिसकेपछि एडिङ वर्डप्रेस भन्छ, यो आफै इन्स्टल हुन्छ त।
ल त सर, फेरि एकचोटि ट्राई गर्छु म अनि।
लोकल साइट रहेछ है सर।
हजुर, यो लोकल साइट, यो होस्टिङ आफ्नै सिस्टमलाई होस्टिङ बनाउँछ यसले। अनि यसलाई लाइभ गर्न नै मिल्छ यसलाई। ए
लाइभ नेटमा लाइभ गर्नु पनि मिल्छ।
मिल्छ। अब यसमा हाम्रो वेब सर्भर भने NGINX अनि PHP version 8.2.27 अनि डाटाबेस MySQL। One click एडमिनलाई अन गरिदिनुहोस्।
WordPress version 6
WordPress version 6.8.1, multi site छैन।
1।
अब यो यति गरिसकेपछि अब हामी साइटमा जाने हो कि यो ड्यासबोर्डमा जाने? WP यतिसम्म आयो हेर्नु त। अनि ओपन साइटमा गयौँ भने अब साइट खुल्यो है हाम्रो। यो चाहिँ अलरेडी डिफल्ट। WP एडमिनमा गयौँ भनेदेखि नि ड्यासबोर्डमा जान्छ। हामीले यसमा चाहिँ जति साइट क्रिएट गरे नि भयो, हामीले सब डोमेन क्रिएट गरे जस्तो उता होस्टिङमा।
ए, जतिवटा साइट क्रिएट गर्दा नि हुन्छ सर?
हुन्छ, यसमा चाहिँ यो फ्री हो नि त, यो आफ्नै सिस्टमलाई होस्टिङ हो बनाउँछ यसले।
त्यसलाई त्यो माइग्रेट गर्न पनि मिल्यो।
है मजाले। हामीले जसरी चाहिँ त्यो इन्स्टा डब्लुपीमा गरेका थियौँ नि, सेम त्यही नै हो।
ए ल ल ल, ठिकै छ।
यसलाई अब माइग्रेट गर्न पनि मिल्यो, डाइरेक्ट होस्टिङ गर्न मिल्यो, यहीँबाट लाइभ गर्न पनि मिल्छ हामीले। तर हाम्रो लाइभ गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब हाम्रो यो सिस्टम अन छौन्जेल लाइभ हुने भयो, हाम्रो यो त होस्टिङ हो नि त।
यहीँबाट लाइभ गर्न पनि मिल्यो। हजुर।
अब सिस्टम अफ भएपछि यो अफ हुन्छ वेबसाइट।
ए त्यसो भए चाहिँ त्यो इन्टरनेटमा चाहिँ त्यो हुँदैन।
उनीहरूको होस्टिङमा त जहिले नै 24 आवर नै लाइभ भइरहेको छ नि त, त्यो मात्रै फरक हो।
हजुर हजुर हजुर।
यो प्र्याक्टिस गर्नलाई चाहिँ यो चाहिँ सजिलो।
ए
म्याम भयो
हजुर, भएन सर मेरो त।
के भयो त?
Command failed user MacBook library application support भन्छ।
ए
लोकल लाइब्रेरी सिस्टम सपोर्टै नगरे हो कि?
म्याकलाई त सपोर्ट गरिरहेको छ यसले गर्न त।
ओपन नै भए त्यहाँसम्म गएको, त्यो पछि चाहिँ यहाँ।
ए अब हामी त्यसो भए किन यसमा एकचोटि हेर्नुहोस् है।
हजुर।
अब त्यसैमा टेस्ट डब्लुपीमै प्र्याक्टिस गरौँ त, नभए कि सब डोमेनै बनाएर गर्ने त।
हुन्छ।
सब डोमेनबाटै गरौँ न।
सब डोमेन चाहिँ कतिवटा बनाउन मिल्ने हो? मेरो त 5-6 वटा भइसक्यो।
अनलिमिटेड हो।
सब डोमेनको सेटिङ चेन्ज गर्दाखेरि यताको उता, उताको यता पुग्यो क्या, त्यही भएर अनि अलिक झ्याउला मलाई।
त्यही त नि, त्यसमा यो प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले यसरी यो फ्री भर्सनमै प्र्याक्टिस गर्नुपर्ने हो हुन त, किनभने यो फाइलहरू त्यहाँ डिलिट गर्नुपर्ने उ गर्नुपर्ने।
हजुर।
त्यो अब हाम्रो सब डोमेनमा प्र्याक्टिस गर्दाखेरि पनि डाटाबेसमा चाहिँ हाम्रो फाइलहरू सेभ भएर बस्छ नि त।
हजुर।
अनि फेरि त्यहाँ गएर फेरि सबै त्यहाँ डाटाबेसबाट सबै हाम्रो फाइलहरू डिलिटै भएको छैन कि
हजुर।
हाम्रो यो सिस्टमबाट भए पनि त्यहाँ होस्टिङको, त्यही भएर चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले यही फ्री भर्सन फ्रीवालाबाटै गर्नुपर्ने हुन त।
हजुर।
हाम्रो डाटाबेसमा प्रब्लम आउँदैन थियो। तपाईँको यो लोकलमा यो त्यहाँ भइदिन्थ्यो नि, सजिलो हुन्थ्यो यो। अब यसैलाई सब डोमेनमा अपलोड गर्नुहुन्थ्यो।
एकचोटि नभए यो हामीले अघि के डाउनलोड गर्न खोजेको थियौँ नि, योबाट रिसेटवाला,
हजुर,
त्यसमा गरौँ न त। रिसेट डब्लुपी भन्नुभएको थियो होइन?
टेस्ट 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 डब्लुपी।
यसमा टेक्स्टमै गएर रिसेट भन्नुभएको थियो नि, रिसेट गर्ने त्यसलाई डिलिट।
ए अघि बनाएको उसलाई।
हजुर।
ए हुन्छ, त्यसमै प्र्याक्टिस गर्दा नि हुन्छ हुन त। तपाईँ स्क्रिन सेयर
हुन्छ, मैले सेयर गरेको छु। कुन वाला यो अगाडि के हो सर?
पख्नु है। अगाडिकै होला।
इन्स्टल now गरेँ होइन?
अघि हाम्रो त्यो अपलोड गरेका थियौँ, अब यसलाई एक्टिभेट गरिदिनुहोस्।
हजुर। हजुर भयो।
त्यो यो प्लगइन कहाँ छ हेर्नु त।
यहाँ छ sir।
Open WP reset tools, यो साइडमा क्लिक गर्नु,
हजुर।
तल जानु त। यसले चाहिँ हामीले पुरै वेबसाइटलाई नै रिसेट गर्ने हो, क्लिन गरिदिन्छ।
रिसेट अल अप्सन गर्ने,
होइन, यो प्रोवाला होइन, अझै अझै गर्नु, डाउन आउनु। यहाँनिर रिसेट,
साइट गर्ने हो।
रिसेट भनेर टाइप गर्नुहोस् स्मल लेटरमा, RESET, reset गरिदिनुहोस् साइटलाई। वर्डप्रेस। अब तपाईँको साइट हेर्नु त एकचोटि क्लिन भयो होला, रिफ्रेस गर्नु त
हजुर, केही छैन।
केही छैन होइन त, सबै रिसेट भइसक्यो।
हजुर।
अब हामी यसमा चाहिँ न्युज पोर्टल वेबसाइटको लागि पनि हामीलाई पहिला त थिम नै चाहियो, अनि त्यसपछि प्लगइन चाहियो।
केमा हो यो? यो चाहिँ केमा हो सर?
हजुर, यो टेस्ट डब्लुपी भन्ने फ्री होस्टिङ हो सर यो।
सेभेन लागि हुन्छ होइन?
यो टेस्ट TAST test WP भनेर टाइप गर्नुहोस् त।
होइन, मैले गरिसकेको छु सर, हजुरले अस्ति देखेको नि, देखाउँदाखेरि मैले गरिसकेको छु। यो 7 डेजको लागि मात्रै हुन्छ यो पनि।
ए हजुर हजुर,
7 डेजको लागि मात्रै हुन्छ।
24 आवर हुन्छ त्यो त, ए 48 आवर।
होइन, 7 डेज देखाएको थियो मलाई।
हो र? तपाईँकोमा 7 डेज देखायो, यहाँ त के अरे 48 आवर्स देखाइरहेको छ त।
7 डेज देखाएको थियो मलाई त।
तपाईँको युजर नेम एडमिन यहाँ देखाइरहेको छ यहाँ माथि।
हजुर हजुर।
यो अहिले के युजर नेम र एडमिनमा आएको थियो होइन?
हजुर हजुर।
पाउनु है, म तपाईँलाई यो पठाइदिन्छु।
सब डोमेनमा गर्नु न म्याम, सब डोमेनमा एकदम राम्रो हुन्छ क्या म्याम। न त्यसलाई उयो गर्नुपर्छ न त्यसलाई गर्नुपर्छ, सब डोमेन क्रिएट गरेर गर्नु त। नभए पहिलेको जुन सब डोमेन छ नि, कुनै एउटा अलिक के अरे मन नपरेको काम नलाग्ने सब डोमेनलाई चाहिँ के अरे उ गर्नु न, के अरे क्लिन गरेर अनि फेरि वर्डप्रेस त उ गर्नु त।
हजुर। हुन्छ सर, अहिले यसमा ट्राई गर्नु।
वर्डप्रेस त्यसो गर्दा गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या सर म्याम, सधैँभरिलाई हुन्छ हजुरकोमा,
हजुर।
सब डोमेन त सधैँभरिलाई हो।
सधैँभरिलाई हुन्छ क्या। आखिरी हामीले त्यसलाई के अरे ऊ रिन्यू गरिराखेको छौँ पो होइन।
हजुर।
उयो मैले तपाईँलाई भाइरल प्रो भन्ने चाहिँ ऊ पठाइदिएको छ थिम प्रो भर्सनको।
हजुर। हजुर।
त्यसलाई इन्स्टल एन्ड एक्टिभेट गर्नु त।
सर एउटा वेबसाइट बनाएको छु मैले, हेर्नुहुन्छ सर?
हेरौँ त सर, देखाउनुहोस् त। कुन थिम युज गर्नुभयो तपाईँले?
यो उसमै हो सर, के अरे एस्ट्रा नै हो।
एक्स्ट्रा हो?
अर्को सर पनि आउनु भएको छ नि त होइन?
Morning sir, morning.
Good morning, बोल्नै हुन्न त हजुर त।
Good morning sir, good morning. Ashok sir आराम हुनुहुन्छ अशोक सर?
यो हेर्ने हजुर
नाइ छैन सर, अब बोलिराख्नु भएको छ, बिचमा डिस्टर्ब नगरौँ भनेर चुप्प लाग्यो।
ए
ठिकै छ।
अमर सरले ए ल यो बनाउनु भएछ त।
यो वेब हेडिङ चाहिँ मैले गरेको छैन, गरेको छैन, कस्टमाइज गरेको छैन।
हजुर
यसमा चाहिँ तल चाहिँ के यो तरिकाले सबै यो माउस उ गरेर
ए हजुर ए
के अरे जस्ट एउटा ऊ मात्रै काउन्टिङ सहित लगाएर क्या, यो काउन्टिङ हुन्छ नि,
हजुर।
यो मतलब कस्तो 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 टाइपको सर यो?
यो पोर्टफोलियो हो।
तपाईँको यो काउन्टर काम गर्छ नि त, तल गर्नुहोस् त।
काउन्टरले काम गर्छ सर, काम गर्छ
ए यो पेजेसहरू नि सबै बनाउनु भएको छ?
हजुर।
ए
पेज छैन सर बनाएको, यो होम के अरे उसमै बनाएको, एउटै उसमा
ए होम पेजको चाहिँ डिजाइन गर्नुभएको।
होम पेज मात्रै डिजाइन गरिरहेको छु मैले, पेज बनाएकै छुइनँ।
ए
एबाउट अस बनाउनु पर्ने छ, our service त यहाँनिर आइहाल्यो होइन।
डल्ले रहेछ ल।
तपाईँले त्यो होटलको वेबसाइट कम्प्लिट गर्नुभयो?
छैन गरेको, त्यसलाई गर्नै पर्ने छ।
ए ए म्याम त्यो थिम इन्स्टल गरेर एक्टिभेट गर्नुहोस्, अनि प्लगइन पनि पहिला एलिमेन्टर अनि एलिमेन्टर प्रो इन्स्टल गरेर एक्टिभेट गर्नुहोस्।
त्यसलाई
हस् सर, हस्।
सर हजुरको त्यो के अरे उसको वेबसाइट बनाउनु भएको छ हजुरको त्यो व्यवसायको?
हजुर
हजुरको वेब के अरे व्यवसायको वेबसाइट बनाउनु भएको छ हजुरले?
हाम्रो
अँ
MPIR empire infotech.xyz।
पठाइदिनु भयो हजुरले?
मैले पठाइदिएको छु च्याट बक्समा हेर्नुहोस् त।
ए यही फाइललाई गर्नु पर्यो है सर?
त मैले पठाएको फाइललाई अपलोड गर्ने,
हजुर।
त्यो जिप फोल्डरलाई नै अपलोड गर्ने हो।
हुन्छ हस्।
यो के को सर यो?
ए अहिले त म्याडमले न्युज पोर्टल वेबसाइट बनाउँदै हुनुहुन्छ सर।
गुगल म्याप पो खुल्छ सर हजुरकोमा त।
Empire info tech
हजुर।
.xyz।
हजुर।
सर हजुरसँग त्यो होटल बुकिङको प्रिमियम प्लगइन छ र?
होटल बुकिङको?
हजुर।
होटल बुकिङको प्रिमियम छैन नि म्याम, त्यो त लिनै पर्छ।
है।
हजुर।
अलिक टाइम भएको बेला मेरो त्यो पनि हेर्नुपर्ने छ क्या, कहाँ के नमिल्या नमिल्या भए।
तपाईँको होटल बुकिङकै त्यहाँ प्लगइन चाहिँ त्यहाँ इन्स्टल गर्नुपर्छ नि तपाईँले।
इन्स्टल गरेको के हुन्छ हुन्छ त्यहाँ भए नै छैन।
ए हुन्छ, त्यो पनि हेरौँला।
किन प्लगइन इन्स्टल फेल भन्छ नि त।
खै एकचोटि स्क्रिन सेयर गर्नु त म्याम।
म सेयर गरिहालेँ ल।
राम्रो राम्रो बनाउनु भएको छ सर। सबै पेजहरू बनाउनु भएको छ सर?
हजुर।
सबै पेजहरू छ?
छ। अशोक सरको न्युज पोर्टल साइट कस्तो चल्दैछ सर?
चलेछन् सर।
हजुर, चल्दैछ। ए
यहाँ गएर अपलोड गरेर चुज अ फाइल गरेँ।
हजुर।
मासिक भिजिटर कति आउँछ सर?
हजुर।
मासिक भिजिटर
चुज फाइल गर्नुहोस्। हजुर।
अब कति छ, मेरो खासै छैन सर।
त्यो प्लगइन डाउनलोड गर्नुभयो हजुरले म्याम?
हजुर।
हजुरको त्यो वेबसाइट दिनु मिल्छ सर मलाई लिङ्क?
ए मेरो एउटा दर्शन नेपाल सर होइन,
दर्शन नेपाल है।
DARSAN
DARSAN।
Darshan NEPL.com। अनि त्यो भयो, अनि एउटा स्वाभिमान भन्ने भयो, अनि
तिनवटा चलाउनुहुन्छ?
एउटा मैले अर्कोलाई बनाएर दिएको सर, आरएन खबर भन्ने।
अपलोड सधैँ अपलोड गरिरहनु भएको छ सर यो?
यी सधैँ उ गरिरहेको छु सर।
र अफसोस है कति के अरे अफसोस हाम्रो एउटा है, हाम्रो नेपाली भाषालाई चाहिँ त्यो गुगल एडसेन्सले उनै गर्दैन है।
दिनको
गर्दैन सर।
कस्तो झ्याउ लाग्यो यार यो त।
सर देख्दै हुनुहुन्छ है, हेर्नु त यस्तो भन्छ त यहाँ त नि।
यसमा यसो भन्यो भन्नु है त।
अब मान्यता दिएछ भनेछ, अब कहिलेबाट सुरु गर्छ खासै दिँदैन उसमा।
एउटा नेपालीले बना भनेर आइरहेको थियो त।
राम्रो बनाउनु भएको छ सर, सबै नेपालीमा बनाउनु भएको छ। यसलाई इङ्ग्लिस ट्रान्सलेट गर्नु के अरे इङ्ग्लिस र नेपाली ट्रान्सलेट हुन्छ नि सर,
हजुर।
त्यो गर्नु मिल्दैन?
त्यो मिल्छ तर तपाईँले त्यो सब डोमेनबाट बनायो नि भने हाम्रो के अरे उनीहरूले बनाएको छ नि, हामीले अनलाइन खबर छ नि,
हजुर हजुर, हो हो हो।
अनलाइन खबरले एउटा चाहिँ नेपाली भर्सनमा छ, एउटा इङ्ग्लिसमा छ, सब डोमेन गरेर त्यसरी बनाउँदा पनि हुन्छ सर।
अनि यसमै लिङ्क गरिदियो है।
ट्रान्सलेट नै गरेको त 100% त्यो खासै त्यति राम्रो ट्रान्सलेट हुँदैन कि।
ठिक भन्नुभयो सरले।
सब डोमेन गर्ने त्यहाँ लिङ्कहरू राखिदिएको छ नि, जसरी चाहिँ अनलाइन खबरमा हेर्नु त एकचोटि सेम त्यसरी नै बनाउनुपर्छ तपाईँले।
हजुर हजुर।
दाइ, बिहानको नमस्कार। बिहानको नमस्कार। म त नेपाली बोल्ने हो, नेपाली। अरू दाइ भन्नु त, के छ खबर?
म्याम तपाईँको
स्वाभिमान चाहिँ उसमा के अरे जेनेरेट प्रेसमा गर्नुभयो हो?
कसको सर?
हजुरको नि यो स्वाभिमान भन्ने जेनेरेट प्रेसमा हो थिम?
फोन भएर रहेछ, कता कता बिजी रहेछु।
यो त आफ्नै थिम्स छ सर त्यसमा।
यो आफ्नै थिम हो?
आफ्नै थिम्स त्यसमा।
दाइ सुन्नु न, अनि तपाईँले त्यो तपाईँले पठाउने को आइमाईले पठायो भन्नुहुन्थ्यो कुरा।
मैले अर्को न्युज पेपर भन्ने थिम पठाएको छु म्याम, हेर्नु त प्रोवाला।
हस् हस्।
त्यो न्युज पेपर इन्स्टल गरेर एक्टिभेट गर्नु त।
मेरो भदैले तत्काल, मेरो त अलिकति टाइम लाग्छ 2-3 महिना। मेरो भदैले आज पाए आज, भोलि पाए भोलि तत्काल उडाउने हो क्या दाइ। त्यही त। अनि तपाईँलाई कति लाग्यो अरे दाइ जान?
ल।
404 not found भनेर आइदियो त सर।
केमा?
काम गर्दा गर्दै वेबसाइटमा।
मलाई छिट्टो उठ्दैन अरे, के उठिसक्यो? उठ्यो? के भयो यसलाई?
यसमा नि के के हुँदो रहेछ हुँदो रहेछ, यो अचम्मै भइरहेछ भने सिरियल्ली काम नै भएन त।
हो नि।
एउटा अर्को यसैमा अर्को साइट क्रिएट गर्नु नि त।
एकछिन पर्खनु है त सर। कस्तो चाहिँ अब यसमै अर्को साइट क्रिएट गर्ने।
अर्को साइट क्रिएट गर्नु न।
त्यसको लागि फेरि ब्याक जानु पर्ने।
ब्याक सुरुदेखि नै गर्नु त।
कसको स्क्रिन सेयर भइरहेछ?
यो म्याडमको।
मेरो स्क्रिन सेयर भएको समस्या आयो।
हो
सर, सेटअप गर्नु पऱ्यो होइन?
हजुर।
म्याम?
हजुर सर, हजुर।
दिउँसो फुर्सद भएछ भने दुईजना बसेर गर्नुपर्छ।
हस् सर, हस्।
मसँग नि अलिअलि टाइम भयो भने चाहिँ म कल गर्छु नि हजुरलाई।
म 11, 11:30 बजेपछि अलिक फ्री हुन्छु सर, त्योभन्दा अगाडि चाहिँ भ्याउँदैन।
अब त्यो अघि त्यो भाइरल प्रो थिम इन्स्टल गरेँ भने त म्याम यसो हुन्छ कि अघिकोमा त भएन।
प्लगइन।
एड प्लगइन गर्नु।
हुन्छ।
अपलोड हुनु होला। Use file.
भएन सर यो।
ए त्यसो भए अर्को चाहिँ गर्नु त, अर्कोवाला।
इन्स्टलै नभएको म्याम?
हजुर।
भाइरल प्रो थिम नै इन्स्टलै गर्न मानेन।
के भएछ?
अलि रिक्सवाला मान्दैन क्या यसले म्याकले।
मेरोमा त भएको थियो त।
त्यही त।
हजुरले म्याकबाटै चलाइरहनु भएको छ?
हो नि, अमर सरको म्याकबाटै हो, उहाँकोमा भइरहेको थियो।
म्याकबाट।
अहिले पठाउनु भएको चाहिँ कुन हो रे सर? मैले यहाँ डाउनलोड त गरेको छु। न्युज पेपर होला है?
न्युज पेपर हो।
के भन्छ?
6, 6:30 भयो।
Unpacking the package, install the plugin.
के ल।
The package could not be installed, not while plugin.
ए तपाईँको त्यहाँ त्यो सेटिङ, कम्प्युटरको सेटिङले नै लिनै मानेन त म्याडम, कुनै पनि न्युज पेपर नै आएन, भाइरल प्रो नै आएन।
के गर्ने होला?
अमर सरको त्यहाँ सेटिङ कसरी मिलाउनु भएको छ यो यसको लागि? त्यो सिम्पल सेटिङ सर म्याकमा यो म्याडमको यो प्लगइन नै के अरे थिम नै मानेन।
सिम्पल सेटिङ भएन है? मेरो त मानिरहेको छ त हौ।
के भएको सर? केमा गएर मिलाउनु पर्ने हो?
थिम इन्स्टल गर्नै मानेन त।
के भयो त हौ?
मैले काम नै नगर नसिक भने क्या, केही पनि मिल्दै मिल्दैन, खालि समस्या मात्रै हुन्छ।
के भन्छ म्याम?
इन्स्टल प्लगइन यस्तो यहाँ हेर्नु त, तपाईँले देखिरहनु भयो मेरो स्क्रिन?
प्रब्लम के भन्छ हेर्नु त। अनप्याकिङ प्याकेज।
यसमा यो थिम नै इन्स्टल भएन सर। तपाईँकोमा थिम इन्स्टल हुन्छ कि हुँदैन? भाइरल प्रो इन्स्टल गरी हेर्नु त।
भाइरल प्रो हुन्छ होला, म पर्खनु है त, म गरिहेर्छु ल एउटामा।
यो ठाउँ गरी हेर्नुहोस् त। यहाँ न्युज पोर्टल वेबसाइट सुरु गरौँ भनेको थिम नै इन्स्टल भएन, बर्बाद भयो नि त नि।
जस्ट मोमेन्ट है, र कुन लिन्छु भने जस्ट मोमेन्ट है, अलिकति ल, म यहाँ अलिकति गरिहाल्छु।
स्क्रिन सेयर गरेर गर्नुभयो नि त सर।
स्क्रिन सेयर गरिदिनु न।
हुन्छ। नेटै स्लो भइरहेको छ नि मेरो आज।